मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ। बाराको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन, उपेन्द्र यादव भर्सेस राजेन्द्र महतो। माधव कुमार नेपालले केपी शर्मा ओलीलाई नेकपा बिउताउन प्रस्ताव गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भए सकारात्मक, के अब होला त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको घोषणा पदम लिम्बू सहित घोषणा हुन्छन्, परिवारले क्षतिपूर्ति पनि पाउँछन्। प्रधानमन्त्री र सभापतिबाट अर्थमन्त्रीको प्रस्ताव आएको छैन भन्दै गगन कुमार थापाको स्पष्टीकरण। उपचुनाव र मन्त्री चयनका लागि काङ्ग्रेस पदाधिकारीको बैठक सुरु। मुलुकको अर्थतन्त्र गम्भीर र जटिल मोडमा पुगेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकार विस्तारबारे छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक जारी। माधव कुमार नेपालले गरे नेकपा बिउताउने प्रस्ताव। केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको के छ त यसबारे सम्पूर्ण जानकारी। बाराको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन, गठबन्धन भए स्वतन्त्र उम्मेदवारी दिने माओवादीका केन्द्रका कुशवाहाको तयारी। साना दलले धेरै मन्त्रालय दाबी गर्दा अड्कियो मन्त्रीपरिषद विस्तारको हलो। विदेशबाट फर्किएका युवाहरूका अनुभवहरूलाई स्वदेशमा सदुपयोग गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र अन्तत रवि लामिछानेले उपनिर्वाचनमा एक्लै गरे लड्ने घोषणा, कसैसँग गठबन्धन नगर्ने भन्दै रमेश परसाई लगायतका यी नेताहरूलाई उठाउने रवि लामिछानेको बवाल घोषणा, आत्तिए सबै ठुला दल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा फेरि नेकपा बिउताउनेदेखि वाम एकताको चर्चा सुरु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले यो विषयलाई अगाडि सारेका छन्। उनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग फेरि वाम एकता बिउताउन प्रस्ताव राखेको खुलासा भएको छ। अध्यक्ष नेपाल आफैले दुवै नेतासँग प्रस्ताव राखेको खुलासा गरेका हुन्। उनले शुक्रबार बिहान प्रचण्डसँगको भेटवार्तामा तत्कालीन नेकपा बिउताउन प्रस्ताव गरेका हुन्। उनले नेकपालाई रिभाइभ गर्न प्रस्ताव गरेको जानकारी दिँदै अध्यक्ष माधव कुमार नेपालले भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मेरो कुराकानी भयो। मैले उहाँलाई पनि भने हाम्रो पुरानो पार्टी नेकपालाई रिभाइभ गरौँ, एउटै ठाउँमा आउनुहोस्, हिम्मत छ भनेर प्रश्न गरेको माधव कुमार नेपालले बताएका छन्। राष्ट्रपतिको चर्चा चलिरहेको बेलामा पनि नेकपा बिउताउन प्रचण्ड सहमत भएपछि केपी शर्मा ओलीलाई प्रस्ताव राख्दा कुनै चासो नराखेको माधव कुमार नेपालको भनाइरहेको छ। माधव कुमार नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गर्दै नेपालले भने अब चासो के चासो राख्न तयार हो त भनेर प्रश्न पनि सोधेका छन्। त्याग गर्न तयार हो त पार्टी एकताका लागि? ल ठिक छ, पार्टी एकताको लागि को को के का लागि के के त्याग गर्नुपर्ने हो, तयार हुनुपर्ने माधव कुमार नेपालले बताएका छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको 57 वर्ष लामो टुटफुट र विग्रहको बाटो सच्याउने गरी 2075 जेठ 3 मा दुई ठूला वाम दल नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा गठन भएको थियो। तर नेकपा 29 महिना पनि टिक्न नसकेको अवस्थामा अन्तत पार्टी एकता प्रक्रिया नै नटुङ्गिँदै सर्वोच्च अदालतले 2077 फागुन 23 गते ऋषिराम कटेलको नेकपालाई मान्यता दिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड नेतृत्वको नेकपा खारेज गरेपछि फेरि एमाले र माओवादी केन्द्र नै अस्तित्वमा आएको थियो। दर्शक महानुभावहरू, अन्तत फेरि पनि नेपाली राजनीतिमा नेकपा बिउताउनेदेखि वाम एकतासम्मको चर्चा भएपछि नेपाली काङ्ग्रेस झस्किएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनु समाचारतर्फ लागौँ। उपचुनाव र मन्त्री चयनका लागि नेपाली काङ्ग्रेस पदाधिकारीको बैठक सुरु भएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक सुरु भएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धुम्बराई स्थित निवासमा पदाधिकारीको बैठक सुरु भएको हो। उपचुनाव र मन्त्री चयन लगायतका समसामयिक राजनीतिक विषयमा छलफल गर्न बैठक डाकिएको छ। वैशाख 10 मा बारा, तनहुँ र चितवनमा हुन लागेको उपचुनावलाई केन्द्रमा राखेर पदाधिकारी बैठक बसेको हो। आजको बैठकले ती क्षेत्रमा पार्टीबाट कसलाई उम्मेद्वार बनाउने मापदण्ड सहितका विषयमा एउटा टुङ्गो लगाउने बताइएको छ। काङ्ग्रेसले तनहुँ 1 र चितवन 2 मा उम्मेदवारी उठाउने तयारी स्वरूप नाम सिफारिस गर्न क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। 12-2 मा जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेदवारी बन्ने भएका छन्। सत्ता गठबन्धनले उनलाई सहयोग गर्ने भएको छ। बैठकमा सरकार विस्तारको तयारी र प्रधानमन्त्रीसँग भइरहेको छलफलबारे पनि सभापति शेरबहादुर देउवाले ब्रिफिङ गर्नेछन्। काङ्ग्रेसले सरकारमा 8 मन्त्रालय दावी गरेको छ भने कुन मन्त्रालय लिने र कसलाई मन्त्री बनाउने भन्ने विषय पनि आजबाट छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मुलुकको अर्थतन्त्र गम्भीर र जटिल मोडमा पुगेको पूर्व अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र गम्भीर जटिल मोडमा पुगेको बताएका छन्। शनिबार बुटवलमा पश्चिम नेपाल बस व्यवसायी प्रणालीको तेस्रो साधारण सभामा उनले मुलुकमा अहिले देखिएको आर्थिक सङ्कट समाधानका लागि सबै एक ठाउँमा जुट्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। मुलुकको चिन्ताजनक अवस्था पार लगाउन राजनीतिक दल र निजी क्षेत्र एकजुट भई एउटै प्लेटफर्ममा बसेर लाग्नुपर्ने उनको भनाइरहेको छ। अहिलेको अवस्थामा राज्यको आन्तरिक राजस्वबाट साधारण खर्च व्यवस्थापन गर्न समेत कठिन छ। साधारण खर्च पनि धान्न नसकेको अवस्थामा पेन्सन, कर्मचारीलाई तलब, सामाजिक सुरक्षा व्यवस्थापन झन कठिन बनेको उनले बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का सांसद समेत रहेका पौडेलले मुलुकमा राजस्व सङ्कलनको व्यवस्था आधा र शताब्दीपछिकै निराशजनक अवस्थामा रहेको बताएका छन्। गत वर्षको राजस्व सङ्कलनको तुलनामा यो वर्ष उल्लेख्य मात्रामा कम राजस्व सङ्कलन भएको उनको भनाइरहेको छ। राजस्व परिचालन र सङ्कलनको अवस्था चालु आर्थिक वर्षमा पुरा नहुने मात्र होइन, गत वर्षको भन्दा पनि उल्लेख्य मात्रामा कम राजस्व सङ्कलन भएकोले मुलुकको अर्थतन्त्र निकै जटिल र भयावह रूपमा गएको बताएका छन्। यसैबीच यो गठबन्धन सरकारले कुनै पनि हालतमा यसलाई निकासा दिन नसक्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विदेशबाट फर्किएका युवा अनुभवीहरूलाई स्वदेशमा सदुपयोग गर्नुपर्ने केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशबाट फर्किएका युवालाई सही रूपमा परिचालन गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा रिटर्नी फेडरेसन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै केपी शर्मा ओलीले विभिन्न समस्याले विदेशिन बाध्य भएका युवाहरूलाई नेपाल फर्किएपछि सहज रूपमा उत्पादन लगायतका क्षेत्रमा परिचालन गर्न सकिने, मुलुकको आर्थिक अवस्था र स्थानीय समस्या पनि समाधान हुने बताएका छन्। स्वदेश फर्किएका नागरिकले देश विदेशमा हासिल गरेका युवाहरूलाई, अनुभवीहरूलाई स्वदेशमा नै परिपक्व ढङ्गले सदुपयोग गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साना दलले धेरै मन्त्रालय दावी गर्दा मन्त्रिपरिषद विस्तारको हलो अड्किएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। 10 दलीय गठबन्धनमा साना दलले धेरै मन्त्रालय दावी गरेपछि मन्त्रिपरिषद विस्तारमा ढिलाइ भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद सङ्ख्याको आधारमा मन्त्रालयमा भागबण्डाको प्रस्ताव गरे पनि साना दलले अडान नछाडेपछि बाँडफाँडमा सकस भएको छ। सत्ता समीकरण फेरिएपछि चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएसँगै प्रधानमन्त्री प्रचण्डले सरकारलाई पूर्णता दिने प्रक्रिया अगाडि बढाएका छन्। प्रचण्डले बुधबार साँझदेखि नै गठबन्धन दलका शीर्ष नेताहरूसँग पटक पटक छलफल गरेका छन्। प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिने सबै दललाई समेटेर लग्ने प्रयास गरे पनि साना दलले धेरै मन्त्रालयको अडान नछाडेपछि भागबण्डा मिलाउन मुस्किल परेको छ। मन्त्रालय बाँडफाँडको विषयमा शीर्ष तहमा छलफल भइसके पनि अहिलेसम्म कुनै पनि सहमति भएको नभएको बताइएको छ भने जसपाका प्रवक्ता मनिष सुमनले बताएका छन्। उनी भन्छन्, प्रधानमन्त्रीले गठबन्धन दलका शीर्ष नेताहरूसँग छलफल गरिराख्नु भएको छ, तर अहिलेसम्म कुनै पनि सहमति नभएको बताएका छन्। मन्त्रालयको भागभण्डा टुङ्गिएपछि मात्रै कसले कुन मन्त्रालय लिने भन्ने विषयमा प्रवेश पाउने उनको भनाइरहेको छ। उनले जसपाले अहिलेसम्म यति नै मन्त्रालय चाहिन्छ भनेर दाबी नगरेको समेत बताउँदै प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सभापति देउबा, जसपा अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूसँग एकलौटी भेट गरेका छन्। तर अहिलेसम्म गठबन्धन दलका कुनै दलमा कुनै सहमति बन्न सकेको छैन। सरकारलाई पूर्णता दिने विषयमा प्रधानमन्त्रीले गठबन्धनका दलका गृहकार्य गरिरहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताएका छन्। उनले भने, प्रधानमन्त्रीले गृह कार्य गरिराख्नु भएको छ, केही दिनमा टुङ्गाउनु तयारी छ, त्यसका लागि गठबन्धन दलका नेताहरूसँग परामर्शमै हुनुहुन्छ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला साना दलहरूले धेरै मन्त्रालय खोजेपछि भाँड भैलोको स्थिति सिर्जना पैदा भएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले 10 मन्त्रालयको दावी गरिरहेपछि तर यसअघि एमाले लिएको 8 मन्त्रालयमा चित्त बुझाउने सम्भावना छ। माओवादीले प्रधानमन्त्रीसहित 5 मन्त्रालय नै लिने प्रष्ट भएको छ। यसैबीच तर नेकपा एस र जसपाले 3-3 मन्त्रालय दावी गरेका छन्। शुक्रबार बिहानै मात्रै नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री भेटेर दबाब दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई अर्थमन्त्री बन्न कसैले पनि प्रस्ताव नगरेको खुलासा गरेका छन्। शनिबार रूपन्देहीमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउबा तथा अर्थमन्त्रीका विषयमा कुनै पनि प्रस्ताव नआएको उनले बताएका छन्। मलाई प्रधानमन्त्रीले अर्थमन्त्री बन्नु भन्नुभएको तथा सभापतिले भन्नुभएको होइन है, मलाई कसैले बोलाएर केही भनेको छैन उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले भने अर्थमन्त्री बन्न भनेको भन्दा भन्दै नगरेको पो हुन थाल्यो कि उनले बताएका छन्। थापाले आजसम्म आफूलाई कसैले बोलाएर केही कुरा नदिएको भन्दै उनले आफूलाई कसैले बोलाएर आफ्नो रुचिबारे सोध्न अपेक्षा पनि नभएको बताएका छन्। किनकि आजसम्म कसैले मलाई बोलाएर केही दिएकै छैन, मैले जे पायो त्यही छु, लडेर पाएको छु, मलाई बोलाएर कसैले केही गर्नुहुन्छ भनेर सोध्नु भएको भन्ने लागेको पनि छैन भनेर उनले बताएका छन्। यसैबीच उनले आफ्नो ध्यान 2084 सालमा कुनै पनि गठबन्धन नगरी एक्लै चुनाव लड्नेमा रहेको थापाले बताएका छन्। मलाई के छ भने 2084 सालमा नेपाली काङ्ग्रेस यस्तो बनाउनुपर्छ कि जतिवटा मोर्चा भने पनि बनोस्, 165का 65 निर्वाचन क्षेत्र कसैलाई मत हाल्नु नपरोस् उनले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेससँग 8 लाखभन्दा बढी कार्यकर्ता र 300 भन्दा बढी स्थानीय सरकारको नेतृत्व रहेको भन्दै थापाले ती सबैलाई राम्रोसँग काम लगाउन सकेमा पार्टीलाई राम्रो हुने समेत उनले बताएका छन्। प्रधानमन्त्री र सभापतिबाट अर्थमन्त्रीको प्रस्ताव आएको छैन र मलाई चाहिएको पनि छैन भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्रीले घोषणा गर्दै पदम लिम्बू सहित घोषणा हुन्छन्, परिवारले पनि क्षतिपूर्ति पाउने उनले बताएका छन्। बारा क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा उपेन्द्र यादव भर्सेज राजेन्द्र महतो हुने भएका छन्। कसले जित निकाल्ला यसबारे दर्शक महानुभावहरू हेर्न बाँकी रहेको छ। दर्शकबिन, नेकपा एमाले नेतृत्वका प्रदेश सरकारहरू धमाधम सङ्कटमा जान थालेपछि केपी शर्मा ओली आत्तिएका छन्। 10 पुसमा नेकपा एमालेको पहलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रदेशमा गठित नेकपा एमाले नेतृत्वको सरकार धमाधम सङ्कटमा पर्दै गइरहेको छ। सङ्घीय सांसदको दोस्रो ठूलो दल नेकपा एमालेको पहलमा 32 सिटको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि नेकपा एमाले कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व लिएको थियो। माओवादी केन्द्रले बागमती र कर्णाली प्रदेशको मुख्यमन्त्री पाउँदा नेपाल समाजवादी पार्टीले मध्य प्रदेशको मुख्यमन्त्री पाएको थियो। जसमध्ये नेकपा एमाले पाएको 4 मुख्यमन्त्री मध्ये सुदूरपश्चिम प्रदेशको नेतृत्व एमाले राष्ट्रपति निर्वाचन अगावै गुमाइसकेको छ। सो प्रदेशमा नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता ठूलो दलको हैसियतमा मुख्यमन्त्री बन्दा उनले विश्वासको मत समेत पाइसकेका छन्। सुरुमा सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गुमाएको एमाले राष्ट्रपति निर्वाचनपछि गण्डकी, लुम्बिनी र कोशी प्रदेशको नेतृत्व पनि गुमाइसकेको छ। यद्यपि सङ्घीय संसदीय अङ्कगणितका कारण कोशी प्रदेशको मुख्यमन्त्री भने जोगिने झिनो सम्भावना कायम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत राजनीतिक उतार चढावका कारण नेकपा एमाले नेतृत्वका प्रदेश सरकारहरू धमाधम गिरिरहेका छन्। दर्शकबिन, यसैबीच गण्डकी प्रदेश सरकारका दुई मन्त्रीले हिजो राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास मन्त्री हरिबहादुर चुमान र उद्योग पर्यटन वन तथा वातावरणीय मन्त्री रेशम जुगलीले मुख्यमन्त्री खगराज अधिकारी समक्ष राजीनामा दिएका हुन्। यसैबीच यसअघि आज बसेको माओवादी संसदीय दलको बैठकले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय समेत गरेको हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार गण्डकी प्रदेश सरकार छाड्न संसदीय दललाई निर्देशन दिएका हुन्। माओवादीले समर्थन फिर्ता लिएसँगै नेकपा एमाले नेतृत्वको गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ। संवैधानिक व्यवस्था अनुसार अब 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत पाउन नसके वर्तमान सरकार ढल्ने रहेको छ। एमालेका 22, माओवादी केन्द्रका 8 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 प्रदेश सभा सदस्यहरूको समर्थनमा नेकपा एमाले संसदीय दलका नेता अधिकारी गत पुस 25 गते मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्तै महत्त्वपूर्ण घोषणा गरेको छ।
3वटा निर्वाचन अर्थात् उपनिर्वाचन क्षेत्रमा उम्मेदवारी दिने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख 10 मा हुन लागेका उपनिर्वाचनमा 3वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने र कसैसँग पनि गठबन्धन नगर्ने घोषणा गरेको हो। पार्टीको हिजो बसेको केन्द्रीय समितिको बैठकले तनहु 1, चितवन 2 र बारा 2 मा उम्मेदवारी दिने निर्णय गरेको उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। बैठकले निर्वाचन क्षेत्रको संयोजक समेत तोकेको छ। चितवन 2 मा उपसभापति डोलप्रसाद अर्याल, तनहु 1 मा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र बारा 2 मा केन्द्रीय सदस्य गणेश कार्की संयोजक तोकिएका छन्। बैठकमा पार्टीको विभागीय जिम्मेवारी बाँडफाँडका विषयमा समेत छलफल भएको उपसभापति अर्यालले जनाएका छन्। दर्शकबिन, अन्तत रवि लामिछानेले कसैसँग पनि गठबन्धन नगरी आफू अगाडि बढ्ने नीतिमा अगाडि बढिरहेको बुझिएको छ। रवि लामिछानेले सरकारमा आफ्नो फाइदाको लागि नभएर जनताको लागि जान लागेको र केही सिक्नुपर्छ, अबको 5 वर्षपछि हाम्रै सत्ता हाम्रै हातमा आउँछ र त्यति बेला चलाउनको लागि पनि हामीले यो सब सिक्नको लागि सरकारमा जान खोजिरहेको र कोसिस गरिरहेको, तर जनतालाई भ्रमित गर्ने पत्रकारहरूले काम गरिरहेको भन्दै रवि लामिछानेले दर्शक महानुभावहरू निकै दुखेसो पोखेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीपरिषद विस्तारको तयारीमा रहेका छन्। गठबन्धन दलका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला तनावमा रहेका छन्। मन्त्रीपरिषद विस्तारका लागि सत्तारूढ दल गठबन्धनमा सहमति जुट्न सकेको छैन। नेपाली काङ्ग्रेसले सबैभन्दा बढी मन्त्रालयमा दावी गर्दै आएको छ। काङ्ग्रेसले अर्थ र परराष्ट्र मन्त्रालय सहित 10वटा मन्त्रालयमा दावी गरिरहेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीले 3 मन्त्रालय र 1 प्रदेश मुख्यमन्त्री आफूले पाउनुपर्ने माग कायम राखेको छ। जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरू समेत मन्त्रीमा लबिङ गरिरहेको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड सत्ता गठबन्धन दलले मन्त्रीपरिषद विस्तारमा गरेको दाबीका कारण निर्णयमा पुग्न सकेका छैनन् र अत्यन्तै दबावमा परेको बुझिएको छ। लामो समयदेखि उनले प्रधानमन्त्रीको जिम्मेवारीमा 16वटा मन्त्रालय राखेका छन्। 16वटा मन्त्रालय स्वयं प्रधानमन्त्रीको जिम्मा हुँदा मन्त्रालयको दैनिक काम कारबाही समेत निकै अप्ठ्यारोमा परेको दर्शक महानुभावहरू यति बेला आकलन गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सत्तारूढ दल गठबन्धन जुनसुकै बेला पनि भत्किने हैसियत एमालेसँग रहेको बताएका छन्। शुक्रबार जनकपुरमा आयोजित प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष पौडेलले अहिलेको सत्तारूढ दल गठबन्धन जुनसुकै बेला पनि भत्काउन सक्ने हैसियत नेकपा एमालेसँग भएको बताएका हुन्। उनले भने जुनसुकै बेला पनि गठबन्धन भत्काउन सक्ने हैसियत एमालेसँग छ, तर हामी जिम्मेवार प्रतिपक्ष भएर काम गर्न खोजिरहेका छौँ उनले भनेका छन्। यस्तै उनले सत्तारूढ दल गठबन्धन अन्तर्विरोधमा फसेको र यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता केन्द्रमा 10 दलीय गठबन्धन बने तापनि आम जनता नेकपा एमालेकै पक्षमा रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आम निर्वाचनमा नेकपा एमाले एक्लैले कम्तीमा 51% बहुमत सिट जित्ने लक्ष्यका साथ पार्टीले मिसन ग्रासरुट अभियान सञ्चालन गरेको बताएका छन्। झापामा सञ्चालन भइरहेको मिसन ग्रासरुट अभियानको शुक्रबार आयोजित मध्यावधि समीक्षा भेलालाई सम्बोधन गर्दै उनले पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्तालाई अनुशासित, विनम्र र साथी बनेर गाउँमा जान निर्देशन दिएका छन्। आगामी चुनावमा नेकपा एमाले एक्लैले बहुमत हासिल गर्ने उद्देश्य सफल बनाउने यो अभियान सुरु गरिएको हो, केपी शर्मा ओलीले भनेका छन्। तपाईहरू ग्रासरुट अभियानमा कार्यकर्ताको घर आँगनमा पुग्दा तपाईहरूको व्यवहार मालिक जस्तो होइन साथी जस्तो हुनुपर्ने केपी शर्मा ओलीले निर्देशन दिएका छन्। एमाले विरुद्ध केन्द्रमा 10 दलीय गठबन्धन बनाए पनि आम जनता नेकपा एमालेकै पक्षमा रहेको केपी शर्मा ओलीको दावी रहेको छ। अभियानले आन्तरिक पार्टी जीवनको अन्तर्विरोधको समाधान गर्दै एमालेलाई देशको सबैभन्दा बलियो जनधारयुक्त र अनुशासित राजनीतिक शक्तिका रूपमा स्थापित गराउने उनले बताएका छन्। उनले कोशी प्रदेशको नामाङ्करण दुवै पार्टी र जाति विशेषसँग नजोडिएको हुँदा यसको विरोध गरिरहेकाहरूलाई समेत एमालेका कार्यकर्ताले सम्झाउनु पर्ने बताएका छन्। कोशी कुनै जाति र पार्टीको पेवा होइन, हामी सबैको सभ्यताको साझा उद्गम स्थल हो उनले बताएका छन्। उनले कोशीको प्रदेश नामाङ्करणका लागि प्रदेशका मुख्यमन्त्री र सांसदलाई बधाई दिँदै भने कौशिक ऋषिका नामबाट प्रदेश बनाइयो भनेर पनि भरम छरिएको सुनिएको छ। तर एउटा व्यक्ति वा ऋषिको नाममा कोशी नदीको नाम रहेको कुरा सत्य नभएको केपी शर्मा ओलीले बताएका छन्। मानिस उत्पन्न हुनुभन्दा पहिले कोशी उत्पन्न भएको थियो। कोशी एउटा महान सभ्यता हो। प्रदेशमा बसोबास गर्ने सबै जाति, धर्म र समुदायको जीवन साझा पहिचान भएको नेकपा एमाले के अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै कमी कमजोरी भए आफ्नो पनि आलोचना गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। केपी शर्मा ओलीले भने, मेरा पनि कुनै कमी कमजोरी छन् होलान्, आनी बानी र व्यवहारमा कुनै पनि कमजोरी देख्नुहुन्छ भने भन्नुहोस् भनेर आमसभाबाट आह्वान गर्न सक्ने नेकपा एमाले अध्यक्ष मात्रै हो। उनले भने, मलाई नजिकैबाट धेरै हेरेर साथीहरूले कुनै दाग छ भने देखियो भने औँलाउनुहोस् र मलाई सचेत गराउनुहोस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई दुर्घटनाबाट बचाउन र राजनीतिक विकृति हटाउनका लागि महिलाहरू राजनीतिमा हस्तक्षेपकारी भूमिका आउनुपर्ने बताएका छन्। राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र महिला सङ्गठन रूपन्देहीको जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुल जनसङ्ख्याको आधा हिस्सा ओगटेको महिला शक्तिलाई राजनीतिबाट बाहिर राखेर गरिने कुनै महिला सशक्तिकरणको अर्थ नहुने बताएका छन्। शुक्रबार भैरवामा भएको कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल राजनीतिक संस्कार हराउँदै गएकाले पनि नैतिकताको उदाहरणका लागि आफूहरू सरकारबाट बाहिरिएको समेत राजेन्द्र लिङ्गदेनले बताएका छन्। नेपालमा पुराना भनिएका राजनीतिक दलहरू कहिले पनि नसुध्रिने भन्दै उनले राजसंस्थाको अस्तित्व र हिन्दू राष्ट्रको आवश्यकतालाई आफ्नो पार्टीले मूल मुद्दा बनाएको बताएका छन्। नेकपा माओवादी प्रति लक्षित गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले परिवर्तनको नारा रट्ने पार्टीबाटै जनता प्रताडित भएको भन्दै हतारमा शहीद घोषणा गर्दा जिउँदा व्यक्तिलाई समेत शहीदको लिस्टमा राख्नु पुगेको भन्दै आलोचना समेत उनले गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 7 पुस 2079 देखि 5 चैत 2079 सम्म आफू नै प्रमुख प्रतिपक्षी दलको नेता भएको दावी गरेका छन्। मङ्सिर 4 मा सम्पन्न आम चुनावबाट निर्वाचन प्रतिनिधि सभा सदस्यहरूले 7 पुसमा प्रतिनिधि सभा सदस्यहरूको शपथ लिएका थिए। 10 पुसमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारभन्दा काङ्ग्रेस प्रतिपक्षमा रहेको थियो, तर 26 पुसमा प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसबेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विश्वासको मत दिएर प्रतिपक्षमा बस्ने घोषणा गरेका थिए। सोही अनुसार देउवा 5 चैतसम्म सांसदमा प्रमुख प्रतिपक्षी दलको नेताको बेन्चमा बसे, तर 6 चैतमा प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत माग्दा काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिने र सरकारलाई समर्थन गर्दै सरकारमा सहभागी हुने निर्णय लिएसँगै सत्ताको बेन्चमा बसेको थियो। काङ्ग्रेस सभापति देउवा 7 पुसमा 2079 देखि 5 चैत 2079 सम्म प्रमुख विपक्षी दलको नेताको सिट बसे पनि त्यसअनुसार सेवा सुविधा नपाएको अवस्थामा कारण प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रतिपक्षी हुन नसक्ने जिकिर गर्दै नेपाल मजदुर किसान पार्टी नेमकिपाले सभामुख देवराज घिमिरेलाई निवेदन नै दिएका हुन्। तर दर्शक महानुभावहरू, देउवालाई प्रमुख प्रतिपक्षी विपक्षी दलको मान्यता नदिन माग गर्दै।